मिथुन राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि करिब करिब 127 दिनको समय अवधि विशेष कस्तो रहने गर्दछ, श्रावणको महिनादेखि लिएर मक्सिरको महिनासम्मको समय अवधि भने के कस्तो रहेको छ मित्रवर्गहरू। यो समय अवधिभित्र विशेष गरेर शनि ग्रह भने वक्र रहने गर्दछन्। वक्र समयको शनिको वक्र समय विशेष गरेर 137 दिन भने तापनि अहिले कारणवश भने शनि 127 दिनसम्म भने वक्र रहनेछन्। यो वक्र समय अवधि विशेष गरेर कालपुरुषको तेस्रो राशि, एउटा महत्वाकांक्षा बोकेको राशि, एउटा व्यापारिक चिन्तन भएको राशि जुन रहेको छ मिथुन राशिलाई के कस्तो रहने गर्दछ त, यिनीहरूको जीवनहरूमा कस्तो फल कस्तो प्रभावहरू विशेष गरेर रहिरहने गर्दछ त, जुन शनिले कस्तो फलहरू प्रदान गर्दैछन् त, जीवनहरूमा यश कीर्ति मान सम्मानहरू प्राप्ति गर्ने योगहरू र विशेष गरेर कार्यक्षेत्रहरू सफल बन्ने योगहरू बन्दैछन् या अशुभता विशेष गरेर रहने गर्दछ त, जुन राशि रहेको छ मिथुन राशि। र मिथुन राशि भएका व्यक्तिहरूले यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ मिथुन राशि भएका व्यक्ति भने अवश्यमेव यो च्यानललाई पनि एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब अवश्यमेव गर्न नभुल्नुहोला। कहाँ अनि कुन ठाउँबाट यो प्रस्तुति, यो भिडियो, यो विषयवस्तु हेर्दै हुनुहुन्छ त मित्रवर्गहरू, अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला। र तपाईँको लागि अशुभ भएको खण्डमा के गर्ने त, श्रावणको महिना चलिरहेको छ। यो श्रावणको महिनामा भोलेनाथको उपासना गर्दैमा, भोलेनाथको उपासना गरेको खण्डमा भने सारा नवग्रह जन्य दोषहरू निवारण हुन्छ र त्यही अनुसार पनि शनि ग्रह पनि रहने गर्दछ। त्यसैले विशेष गरेर के उपाय गर्ने र शुभ फल प्राप्ति गर्ने भन्ने विषयहरू अन्तिमसम्म विशेष गरेर रहनेछ र त्यसैले यो भिडियोलाई विशेष गरेर अगाडि हेर्दै अगाडि बढिरहनुहोला। मिथुन राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि भने विशेष गरेर दशौं भाव कर्म स्थानमा गएर बसेका छन् शनि। तपाईँको कठिन परीक्षा हुन सक्दछ यहाँ र हो तपाईमाथि लागेका कुनै दोषहरू छन् भने तपाईँको लागि त्यो कठिनभन्दा कठिन रूपमा जुन तपाईँ आफ्नो मनलाई दह्रो बनाएर त्यसमा तपाईँ सफल बन्नु पर्ने स्थिति विशेष गरेर रहने गर्दछ। कर्म क्षेत्रहरूमा विशेष गरेर केही आँच रहन सक्दछ व्यक्तिको विशेष गरेर भनिएको छ मित्रवर्गहरू। जुन मिथुन राशि भएका व्यक्तिहरूलाई दशौं भाव भनेको कर्म स्थान हो, राज्य स्थान हो र राज्यबाट तपाईँलाई प्रतिशोध हुन सक्छ, राज्य नै तपाईँमाथि खनिन सक्दछ मित्रवर्गहरू जुन मिथुन राशि भएका व्यक्तिहरूका लागि भने विशेष गरेर। र जुन राज्य भन्दाखेरि तपाईँको घर परिवारहरू पनि रहन सक्छ तपाईँलाई गिराउनको लागि र तपाईँलाई एउटा सामाजिक नजरमा एउटा नराम्रो बनाउनको लागि हर प्रकारको तपाईँको परिवारहरूबाट पनि केही घातहरू हुन सक्छ मित्रवर्गहरू, विशेष गरेर सावधानी रहनुहोला। दशम स्थान भनेको यो आफैमा एउटा स्वच्छ स्थान पनि विशेष गरेर रहने गर्दछ मित्रवर्गहरू। दशम भाव भनेको नौकरी हो, राज्य लाभ हो, साथसाथै आफ्नो व्यवसाय, उच्च पद र हरेक प्रकारका राजयोग प्राप्तिको स्थान पनि विशेष गरेर रहने गर्दछ। र जन्मकुण्डलीमा शनि शुभ भएको खण्डमा भने तपाईँले हरेक ठाउँहरूमा गएर आफूमा भएको कला, आफूमा भएको सिप, आफूमा भएको वफादारिता, आफूमा भएको इमान्दारिताले प्रयोग गरेर पुरस्कृत हुने स्थिति पनि विशेष गरेर रहने गर्दछ मित्रवर्गहरू। राजयोग प्राप्ति हुने गर्दछ। व्यापारी वर्गहरूको व्यक्तिहरूको लागि पनि व्यापारहरूमा लाभ प्राप्ति हुने गर्दछ। देश देशान्तरका यात्राहरू हुन सक्दछन्। भ्रमणको लागि तपाईँको यात्राहरू विशेष गरेर बन्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। हरेक क्षेत्रहरूमा प्रसिद्धि प्राप्ति गर्ने, हरेक क्षेत्रहरूबाट एउटा लाभ प्राप्ति गर्ने, रोजगारका अवसरहरू प्राप्ति गरेर जुन बेरोजगार भएका व्यक्तिले रोजगार प्राप्ति गर्ने र आफ्नो परिवारहरूलाई खुसी प्रदान गर्न सक्ने विशेष गरेर यो स्थिति पनि विशेष गरेर बनिरहेको छ। र तपाईँको जुन लक्ष्य थियो त्यो लक्ष्य पनि पूर्ति हुने स्थिति योगहरू पनि विशेष गरेर बन्दछ। र राजमान्यताहरूका आदिहरूको विशेष गरेर राज काठहरूबाट पनि तपाईँहरूलाई प्राप्ति हुन सक्छ। अब राज भनेर हामीले जुन एउटा यो जुन सरकारलाई भन्ने गर्दछौँ र यस सरकारले पनि तपाईँका केही कुराहरूलाई सुन्न सक्छ, तपाईँले लिएको एउटा सकारात्मक बाटोलाई सरकारले पनि सुनिदिन सक्दछ अथवा घरमा बनाइएको एउटा घर योजनाहरूलाई पनि घरबाट नै पारित हुन्छ भन्ने जस्ता विशेष कुराहरू पनि विशेष गरेर रहिरहेका छन्। अनुशासन, पद प्राप्ति, हरेक प्रकारका परीक्षा प्रतियोगिताहरूमा पनि उत्तीर्ण प्राप्ति गर्ने, नम्बर 1 मा अगाडि बढ्न सक्ने टपर व्यक्तिहरू पनि विशेष गरेर विनर व्यक्तिहरू पनि बन्न सक्ने स्थिति विशेष गरेर रहन सक्दछ मित्रवर्गहरू। रहन्छ भनेको छैन मित्रवर्गहरू, मिथुन राशि भएका व्यक्तिलाई शुभ भएको खण्डमा यी यस्ता क्षेत्रहरूबाट तपाईँलाई लाभ प्राप्ति हुन सक्छ। र यदि तपाईँको जन्मकुण्डलीमा शनि अशुभ रहेका छन् र अब भने विशेष गरेर तपाईँको जीवनहरूमा एउटा भुमरी छाउँदैछ मित्रवर्गहरू, जुन यो तपाईँको आँखाको अगाडि एउटा कालो पर्दा आउँदैछ मित्रवर्गहरू, र हरेक क्षेत्रमा तपाईँ तनावमा बल्झिन सक्नुहुन्छ र तपाईँको हरेक क्षेत्रहरूबाट तपाईँलाई विवादमा मुछिदिन सक्दछ र तपाईँले हरेक क्षेत्रहरूमा गिराउन खोजिनेछ र तपाईँको जीवनहरूमा धेरै सङ्घर्ष गराउनेछ र जीवनहरूमा सङ्घर्ष गर्दा गर्दै पनि सङ्घर्षबाट डर्ने राशि त मिथुन हुँदै होइन मित्रवर्गहरू। सधैँ सङ्घर्षशील भइरहने हो, सदैव धैर्यशील त राशि त हो, तर पनि कहिलेकाहीँ धेरै धैर्य अनि धेरै भावुक भएर पनि जीवनहरूमा जुन एउटा राम्रो नभएको स्थिति पनि विशेष गरेर रहन सक्दछ। र मिथुन राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर पशु चौपाईबाट हानि शङ्का उपशङ्का गर्ने बानीले व्यक्तिहरूको एउटा जुन एउटा आत्मीय सम्बन्धहरू, आत्मीयपनहरू पनि व्यक्तिहरूमा विशेष गरेर घट्दै जानेछ। व्यापार व्यवसायहरूबाट स्तर उन्नतिका कामहरू विशेष गरेर अवरोधात्मक विशेष गरेर बन्न सक्दछन्। सरकारी क्षेत्रहरूबाट हुने कामहरू पनि विशेष गरेर कम बन्न सक्दछन् र जीवनहरूमा खुसी, उमङ्ग, हर्षभन्दा पनि नैराश्य अनि जीवनहरूमा जुन दुःख कष्टहरू धेरै विशेष गरेर यो समयमा विशेष गरेर पर्नेछन्। त्यसै कारणले गर्दा सोमबारको दिन अखण्ड अक्षता शिवलिङ्गमा चढाएर ओम नमः शिवाय भनेर बेलपत्रहरूमा पहेँलो चन्दनद्वारा ओम नमः शिवाय लेखेर भगवान शिवजीलाई घोप्टो पारेर जुन शिवजीमा माथा यदि चढाएको खण्डमा भने मिथुन राशि भएका व्यक्तिहरूलाई पनि यो शनिको वक्र समय अवधि विशेष गरेर लाभकारी शुभ अवश्यमेव हुनेछ। राधे राधे।